सरकारले विद्यालय तहको शिक्षा स्थानीय सरकारलाई सुम्पन आवश्यक नीतिगत तथा संरचनागत तयारीको कामलाई तीव्रता दिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्राविधिक र व्यावसायिक शिक्षाको व्यापक विस्तारका लागि नीतिगत निर्णय लिन ढिलाइ नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले सरकार सुशासनको माध्यमबाट मुलुकको शिक्षा क्षेत्रलाई चुस्त र प्रभावकारी बनाउन केन्द्रित रहेको पनि स्पष्ट पार्नुभयो। बुधबार उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रथम बैठकलाई सम्बोधन गर्दै उहाँले स्थानीय, प्रदेश र सङ्घीय सरकारको सहकार्य र साझेदारीमा अन्तर्राष्ट्रिय रूपको समकक्षी शिक्षाको व्यवस्था गर्ने घोषणा पनि गर्नुभयो।
शिक्षित बेरोजगारको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। यसलाई ठिक विपरीत बनाई प्राविधिक र व्यावसायिक शिक्षाको व्यापक विस्तार र साधारण शिक्षा आवश्यकताका आधारमा दिने नीतिगत व्यवस्था गर्न ढिला गर्नु हुँदैन। सङ्घीय संरचना मुलुक प्रवेश गरिसकेको सन्दर्भमा स्थानीय तह, प्रदेश र सङ्घको सहकार्य र साझेदारीमा अन्तर्राष्ट्रिय रूपमा समकक्षी शिक्षा व्यवस्था गर्नुपर्नेछ। साङ्गठनिक संस्थागत समायोजन तथा व्यवस्थापन मिलाउन समेत आवश्यक देखिएको छ। संविधान त विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई सुम्पिनुका साथै सङ्घ, प्रदेश र स्थानीयको साझा सूचीमा पनि विद्यालय शिक्षा समावेश भएकोले यी तिनै तहका सरकारको कार्यक्षेत्र थप स्पष्ट पार्नुपर्ने अवस्था छ। सुशासनका माध्यमबाट शैक्षिक सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाई जनताको दैनन्दिन समस्या हल गर्ने दिशामा तिनै तहका सरकार केन्द्रित हुनुपर्ने छ।
मन्त्री पोखरेलले माध्यमिक तहको शिक्षालाई पूर्ण रूपमा निःशुल्क बनाउने योजना पनि अघि सार्नुभयो। मुलुकलाई समृद्ध बनाउन आवश्यक शैक्षिक जनशक्ति उत्पादन गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री पोखरेलको भनाइ छ।